म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ, कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरज्यूलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ ठ्याक्कै बगरको बिचमा, र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ। र मेरो हजुरबाउले त्यो विष्णुमतीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोडभन्दा पनि यता, पिच रोडभन्दा पनि नदीतिर होइन, पिच रोडभन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ, परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन। म सानैदेखि आफूले देखा भएर म चिन्छु।
होइन, बोर्ड चाहिँ नि बोर्ड बैठक चाहिँ मा पनि अस्ति चुक्नुभयो। अस्ति जब सर्वोच्च अदालतले जुन चाहिँ नि त्यो फैसलाको पूर्ण पाठ आयो होइन, अस्ति कति 8, 9, 10 दिन अगाडि जुन चाहिँ वास्तवमा 20 मिटर, त्यसमा अब अतिरिक्त 20 मिटर भनेर आयो नि, त्यो त पुरा जनचासोको विषय हो नि, पब्लिकको चाहिँ आम पब्लिकको चासोको विषय हो नि त्यो त होइन। त्यत्रो व्यापक चासोको विषय, पब्लिक व्यापक पब्लिकको चासोको विषयलाई उहाँले ल सर्वोच्च अदालतको चाहिँ फैसला आयो, ल अब कार्यान्वयनमा लानुपर्छ।
त्यो विषय हामीले
त्यो त्यत्रो चाहिँ पब्लिकको व्यापक जनचासोको विषयमा बोर्ड बोलाउनु पर्छ कि पर्दैन थियो भन्ने कुरा हो। अहिले उठेको छ त्यो कुरा। उपसभा के अरे उपप्रमुख हाम्रो चाहिँ सुनिता डङ्गोलजीले पनि बोल्नुभयो यो कुरा। यत्रो पब्लिकको चाहिँ व्यापक पब्लिकको चासोको विषयलाई चाहिँ हामीले समेत, हामी उपप्रमुखले समेत मिडियाबाट थाहा पाउनु पऱ्यो, तपाईँको चाहिँ यस्तो एक्लै निर्णय गरिदिनु भयो, जबकि हामी सबैले राखेर गर्नुपर्ने ठाउँमा तपाईँले भनेर उहाँले समेत गुनासो बोल्नुभयो। सुनिता डङ्गोल बहुत कम बोल्नुहुन्छ नि, यस्तो गुनासोहरू गर्ने, यस्तो ग्रिभान्सेसहरू, यस्तो चाहिँ म चाहिँ कुनै टिका टिप्पणी बढी गर्नुहुन्न उहाँले, तर उहाँलाई चाहिँ अति भएपछि गर्नुभएको चाहिँ म चाहिँ यो देखियो। बालेन शाहजी अलिक बेग्लै खालको मान्छे हो, हुन त उहाँले चाहिँ के छ भन्नलाई भने कहिले काहीँ त उहाँले पनि मिस्टेक गर्नुहुन्छ। एकचोटि चाहिँ
होइन, उहाँलाई त अहिले अत्यन्तै धेरै आरोप लाग्न थालेको चाहिँ जनतासँग प्रत्यक्ष रूपमा एउटा स्थानीय तहको मान्छे, स्थानीय तहमा जितेको स्थानीय तहको जनप्रतिनिधिले जनतासँग प्रत्यक्ष रूपमा आमाने सामाने गर्न किन सक्दैनन्, यो त एउटा स्थानीय तहको मान्छेले त गर्नु पर्यो भनेर भनिरहनु भएको छ त धेरैजनाले।
पर्यो भनिराखेको छ, एउटा एउटा एक हो, त्यो कमजोरी देखिया छ, त्यो कमजोरी हो उहाँको कमजोरी चाहिँ।
तर यो उहाँको कमजोरी भनेर धेरैजनाले भनिरहेका छन्। यो विषयमा के लाग्छ?
उहाँले वास्तवमा के छ भन्नलाई भने सार्वजनिक सुनवाईको माग पहिलेदेखि नै गरेको, सार्वजनिक सुनवाई गर्नुपर्ने र त्यो सार्वजनिक सुनवाईमा तपाईँको चाहिँ बालेनजीकै उपस्थिति हुनुपर्छ भनेर माग गरेको धेरै भयो। तपाईँले भनेको कुरो सही हो, त्यो हुनुपर्छ त्यो, किनभने सार्वजनिक सुनवाईको आयोजना अब चाहिँ गर्नुपर्छ। 3-3 महिनामा गरौँ होइन, 3-3 महिनामा नसक्ने भए 6 महिनामा गरौँ होइन, 6 महिनामा गरौँ, वर्षको दुईचोटि गरौँ। सार्वजनिक सुनवाईको चाहिँ कार्यक्रम उहाँले राख्नुपर्छ र त्यसमा चाहिँ बालेनजीकै उपस्थिति हुनुपर्छ भन्ने कुरा एउटा हो, त्यो एउटा कुरा हो। त्यो चाहिँ प्रेसहरू जम्मैजना खुला राखेर गर्नुपर्छ भन्ने कुरा छ, त्यो चाहिँ एउटा कुरा छ। अर्को कुरा चाहिँ के छ भन्नलाई भने कहिलेकाहीँ उहाँले आफ्नै चाहिँ म चाहिँ बोर्ड छ नि, आफ्नो वडाध्यक्षहरूको चाहिँ जम्मै वडाध्यक्षहरूलाई बोलाएर गरिने महानगरपालिकाको हो, अनि त्यो चाहिँ म चाहिँ बोर्ड छ नि, बोर्ड होइन, बोर्ड चाहिँ नि बोर्ड बैठक चाहिँ म चाहिँ मा पनि अस्ति चुक्नुभयो।
बालेन शाहको कुरा गर्दै हुनुहुन्छ होइन?
अस्ति जब सर्वोच्च अदालतले जुन चाहिँ म चाहिँ त्यो फैसलाको पूर्ण पाठ आयो होइन, अस्ति कति 8, 9, 10 दिन अगाडि जुन चाहिँ वास्तवमा 20 मिटर, त्यसमा अब अतिरिक्त 20 मिटर भनेर आयो नि, त्यो त पुरा जनचासोको विषय हो नि, पब्लिकको चाहिँ आम पब्लिकको चासोको विषय हो नि त्यो त होइन। त्यत्रो व्यापक चासोको विषय, पब्लिक व्यापक पब्लिकको चासोको विषयलाई उहाँले ल सर्वोच्च अदालतको चाहिँ फैसला आयो, ल अब कार्यान्वयनमा लानुपर्छ।